नगरे पनि तपाईँको बच्चाको लागि जरुर यो बिजनेस हुनेछ। यो मिटिङ तपाईँ जरुर सुन्नुहोला। ओके, सो मेरो साथमा एक यस्तो व्यक्ति हुनुहुन्छ, एक यस्तो लिडर हुनुहुन्छ जसको उमेर अहिले उहाँकै मुखबाट हामी सुन्नेछौँ और आज उहाँले यो बिजनेसमा एक रेकर्ड ब्रेक गरेर देखाइदिनु भएको छ। म अचम्म परेको छु, म अचम्म परेको छु उहाँले कसरी गर्नुभयो। आज कोही मान्छेहरू हेर्नुहोस्, इङ्ग्लिस बोल्न आउँछ, उनीहरूलाई सपोर्ट हुन्छ, अपलाइनको सपोर्ट हुन्छ, अच्छा अच्छा मिटिङ दिन्छन्, ट्रेनिङ दिन्छन्, त्यसको बावजुद पनि साइड मेन्टेन गर्न सक्दैनन्, एलओबी गर्न सक्दैनन्, लेभल मेन्टेन गर्न सक्दैनन्। लेकिन त्यो बच्चालाई तपाईँले सुन्नुभयो भने तपाईँका रिङ्गटा खडा हुनेछन्। ओके, सो अरू कोही नभएर my future डियुसिडी, राइट, एक युथ आइकनको नाममा जरुर उहाँको नाम आउनेछ। हेर्नुहोस्, 25, आज कति 13-14 वर्षको उमेरमा उहाँ आज यो लेभलमा हुनुहुन्छ, यो इन्कममा हुनुहुन्छ भने मेरो उमेरमा म कल्पना गर्छु कि उहाँ कहाँसम्म पुग्नुहुन्छ होला। रोल्स रोयस, रेन्ज रोभर जस्तो गाडी उनको घरमा खडा हुनेछ हाम्रो उमेरमा, राइट? सो उहाँलाई म बोलाउने छु, राइट? केही वर्ष पहिला उहाँले यो बिजनेसलाई सुरुवात गर्नुभयो और यो महिना उहाँले यालोबीको साथमा आफ्नो लेभललाई मेन्टेन गर्नुभयो, एक नयाँ लेभल एचिभ गर्नुभयो। सो एउटा नयाँ दुलहा भनौँ हामी, एउटा नयाँ दुलहा, एक नयाँ लेभल एचिभर्स, एक च्याम्पियन, एक लिडर्स जो कहिले हार मान्दैनन्, हमेसा अफिसमा आइरहन्छन्, राइट? हरेक मान्छेलाई रिस्पेक्ट दिन जानेको छन्, हर मान्छेबाट सिक्न जानेको छन्। त्यसैले त आज यो उमेरमा उहाँ यो लेभलमा पुग्नु भएको छ। ओके, सो म उहाँलाई इन्भाइट गर्छु। मैले अनम्युटको रिक्वेस्ट पठाइसकेको छु। यदि मलाई सुन्दै हुनुहुन्छ भने लक्ष्मण बाबु मलाई सुन्दै हुनुहुन्छ?
Yes sir, yes. नमस्कार and good morning sir.
Good morning, नमस्ते बाबु, क्यामेरा अन गर। ओके, उहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो नाति हुन् है उनी चाहिँ, राइट, मेरो नाति हुन्। एन्ड तपाईँ देख्न सक्नुहुन्छ लक्ष्मण बाबुलाई मैले डिस्प्लेमा देखिसकेको छु, राइट? सो उहाँको उमेर उहाँको मुखबाट तपाईँहरूले सुन्न पाउनुहुनेछ। आज उहाँ यो बिजनेसमा एक करियर सोचेर यो बिजनेसलाई बिल्ड गर्दै हुनुहुन्छ। उहाँको के टार्गेट छ, कसरी यहाँसम्म पुग्नुभयो, सो उहाँले आफ्नो बारेमा केही कुराहरू भन्नुहुनेछ र लास्टमा फेरि उहाँलाई म केही प्रश्नहरू गर्नेछु, उहाँ जरुर उत्तर दिनुहुनेछ। सो कन्टिन्यू गर्न सक्छौ लक्ष्मण बाबु, तिमी यो बिजनेसमा आएको कहिले हो, कसरी तिमीले यो बिजनेसलाई गर्यौ, आज कुन लेभलमा पुग्यौ, के बोनसहरू तिमीले एचिभ गर्यौ, Continue.
Okay, thank you so much sir. सर्वप्रथम त मलाई यो मिटिङमा करिब करिब 400 जनाको माझमा बोल्ने मौका दिनुभयो, तपाईँलाई फेरि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आजको सेसनलाई मेरो परिचयदेखि नै स्टार्ट गर्नेछु। मेरो नाम लक्ष्मण जैसी, मेरो घर सुदूरपश्चिम कैलाली जिल्ला। हाल म अहिले काठमाडौँ चाबेलबाट यो बिजनेसलाई अगाडि बढाइरहेको छु। मैले पहिला कति धेरै दिनमा प्लान सो गर्थेँ, तर रियलमा फिजिकल रूपमा प्लान सो हामी त हिजो जन्मेको बच्चाले हामी जस्तो ठुलोलाई सिकाउँछस् बिजनेस कसरी गर्ने, यसरी कसरी फाइदा आउँछ भनेर मलाई यसरी भन्नुहुन्थ्यो। आज उही व्यक्तिहरू हुनुहुन्छ जो कि मेरो प्रोफाइल हेरेर, मेरो इन्कमको फोटो हेरेर जो कि मलाई सर मेरो नि आइडी बनाउन चाहन्छु भनेर धेरैचोटि मेसेज गर्नुभएको छ। ओके, अहिले म चाहिँ एकदमै राम्रो लेभलमा पुगिसकेको छु, कम्पनीको सेकेन्ड लेभलमा, जो कि सिल्भर डाइरेक्टर रहेको छ। अनि म यसै गरी 7 क्लासमा पढ्दै यो बिजनेसलाई अगाडि बढाइरहेको छु। मेरो टिमबाट करिब करिब 10-15 जना डाइरेक्टर बनिसक्नु भएको छ, 5-7 जना सिल्भर डाइरेक्टर हुनुहुन्छ भने अनि 7-8 जना ब्राउन्ज डाइरेक्टर क्वालिफाइड भइसक्नु भएको छ र अझै टाइम बाँकी छ 1 तारिकसम्म, अझै 1-2 जना सिल्भरको मेन्टेन गर्दै हुनुहुन्छ मेरो टिमबाट।
क्या बात है।
यसै गरी मैले यो बिजनेस स्टार्ट गरेको चाहिँ अब करिब करिब 1 वर्ष 2 वर्ष भयो। मैले अबाउट फङ्सन भएको थियो त्यो बेला स्टार्ट गरेको थिएँ, यही असोज कार्तिकको बेलामा।
यानि कि अघिल्लो वर्षको अवार्ड फङ्सनमा जोइन गरेको थियो।
अनि सबैभन्दा पहिला मेरो यस सर, यस, अबाउट फङ्सनभन्दा हल्का अगाडि जोइन गरेको थिएँ। म 5%बाट स्टार्ट गरेको थिएँ भने अहिले कम्पनीको सेकेन्ड लेभलमा पुगिसकेको छु।
ओके,
मेरो 5%मा हुँदाखेरि मैले सेल्फ पिपी 100 पिभी गरेको थिएँ मेरो बाबाको आइडीबाट।
वाउ,
अनि मलाई केही पर्फर्मेन्स बोनसहरू मिलेको थियो, तर मैले त्यो पर्फर्मेन्स बोनसहरू देखाएर केही मानिसहरूलाई प्लान सो गर्दा उहाँहरूले भन्नुहुन्थ्यो कि यति 200-300ले के गर्नु, यो जिन्दगी कसरी चल्छ भनेर भन्नुहुन्थ्यो। तब अहिले मेरो यस महिना रेकर्ड ब्रेक भइसकेको छ, सिल्भर मेन्टेन प्लस एउटा एलओबी प्लस टिम बिल्डिङ, तिनवटा चिज एउटै महिनामा भएको छ। यस महिना रेकर्ड ब्रेक भइसकेको छ।
क्या बात है। LOB team building with silver director,
अनि yes sir, yes.
wow, बधाई छ, कङ्ग्रेचुलेसन, प्राउड अफ you Babu, proud of you.
Okay, thank you, thank you sir. अनि यसै गरी भन्न चाहन्छु कि मलाई यो इन्डस्ट्रीमा जोइन गराउनु हुने मेरो great upline sir Kabiraj Joshi sir हुनुहुन्छ। अनि मलाई मेरो घरबाट नि धेरै सपोर्ट छ यस बिजनेसमा, यो बिजनेस गर्नको लागि बाबा मम्मीको एकदमै सपोर्ट छ। र तपाईँहरू सोचिराख्नु भएको होला कि आइडी कसरी बन्यो भनेर, तर म मेरो आइडीबाट होइन, म मेरो बाबाको आइडीबाट यस बिजनेसलाई अगाडि बढाइरहेको छु।
Wow,
यसै गरी मेरो घरबाट सबैले सपोर्ट गर्नुहुन्छ मलाई यस बिजनेस गर्नको लागि। यसै गरी म अहिले यस बिजनेसमा मेनली मेरो बाबाले गर्दा मलाई धेरै सपोर्ट गर्नुभएको, त्यही भएर म अहिले सिल्भर क्वालिफाइड हुन सफल भएको छु।
अबको टार्गेट के छ?
सर, अबको टार्गेट मेरो भनेको यसपालि अबाउट फङ्सनसम्म म गोल्ड क्वालिफाइड भएर गोल्ड बनेर स्टेजमा जानेछ सर।
वाउ, बधाई छ, कङ्ग्रेचुलेसन फेरि पनि तिमीलाई। एन्ड सो धेरैजना लिडर्सहरूले प्रश्न गरिराख्नु भएको छ एन्ड बहुत सारा सो बच्चाहरू पनि सायद हामीलाई सुन्दै हुनुहुन्छ होला जो तिम्रो उमेरको छन्, राइट? सो एन्ड के भन्न चाहन्छौ कि तिम्रो उमेरको बच्चाहरूलाई के भन्न चाहन्छौ कि जो तिमी जस्तो बच्चाहरूको मम्मी बाबाहरू हुनुहुन्छ उहाँहरूलाई, राइट? सो के मेसेज दिन चाहन्छौ बाबु?
अहिलेको बच्चाहरू भनेको धेरै जस्तो गेम खेल्ने होइन, साथीहरूसँग हिँड्ने, बाहिर बाहिर जाने, अनि घरमा आउन नि टाइम लगाइदिने, बाहिर बाहिर साथीहरूसँग खेल्दै बस्ने, यस्तो गरिरहेको छन्। र मैले यो बाहिर जाने, गेम खेल्ने, मोबाइल हेर्ने यस्तो समयलाई सदुपयोग गरेर यो बिजनेसमा अगाडि बढाइरहेको छु। म भन्न चाहन्छु कि जति पनि हुनुहुन्छ तपाईँहरू यस बिजनेसमा गर्नको लागि मौका पाउनु भएको छ र आफ्नो छोराछोरीहरूलाई नि केही कुरा सिकाउनुहोस् यस बिजनेसको बारेमा भनेर म उहाँहरूलाई मेसेज दिन चाहन्छु सर।